आफ्ना परिवारजन सबैलाई छाडेर 8 दिनदेखि टुँडिखेलमा पल्टिरहेका छन्। म कसरी सम्मान गरौँ यी मित्रहरूलाई? म दैनिक आउँछु, उनीहरूलाई भेट्छु। अब त गले कि भन्ने चिन्ता लाग्छ, माया लाग्छ। मेरा निकटका मित्र हुन् खेमराजजी, सागरजी, प्रेमजी र कमलजी। तर आजभन्दा भोलि फुर्तिलो पाउँछु, आजभन्दा भोलि झन् तेजिलो पाउँछु। अनि मैले ठाकुरजीसँग कुरा गरेँ, के छ उहाँहरूको स्वास्थ्यको हाल? कहिलेकाहीँ झ्याप्प उहाँहरूलाई सोद्धा पनि अप्ठ्यारो लाग्छ, के छ उहाँहरूको स्वास्थ्यको अवस्था भन्दा उहाँले कस्तो मार्मिक कुरा गर्नुभयो। सायद 7 दिनसम्म उहाँहरूको आफ्नै शरीरले काम गरिराखेको थियो, आफ्नै बडी मेकानिजमले काम गरिराखेको थियो, त्यसैबाट ऊर्जा प्राप्त गर्नुभएको थियो। तर मलाई आज लाग्छ अब बडीको इन्टरनल मेकानिजम भन्दा पनि, आफ्नो आन्तरिक संरचनाले भन्दा पनि अरू कुनै विशिष्ट सत्ताले, कुनै अदृश्य सत्ताले उहाँहरूलाई शक्ति दिएको छ। अस्ति अस्तिको तुलनामा आज उहाँहरू झन् तेजिलो हुनुहुन्छ। मित्रहरू, यो अनौठो मार्ग हो साधनाको मार्ग, यो अनौठो मार्ग हो तपस्याको मार्ग। जब चारों तरफ अँधियारा हो और कोई न खेवनहारा हो, तब तू ही बेड़ा पार करे, जय जय श्री कृष्ण हरे। तब तू ही बेड़ा पार करे, जय जय श्री कृष्ण हरे। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते, तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जसले रात दिन मेरो चिन्तन गर्छ, जो समग्र भावले मैमा समर्पित छ, त्यसको सम्पूर्ण दायित्व, भौतिक दायित्व, आध्यात्मिक दायित्व, लौकिक दायित्व, अलौकिक दायित्व, योगक्षेमं वहाम्यहम्। It's me, I will take the responsibility. One who is surrendering himself, herself completely on me. यस्ता व्यक्ति हुन् यी चारजना साधकहरू। अस्ति व्यासाचार्य किशोर गौतमले बडा राम्रो शब्द प्रयोग गर्नुभयो। यी चारजना साधकहरू वेदका चार मूर्ति हुन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। अनि अर्को मलाई अनौठो लाग्छ, तपाईँको घरमा आज साँझ खाना खाने बेलामा अलिकति तपाईँले खाना कम खाइदिनु भयो, तपाईँको श्रीमतीको चित्त दुख्छ। तपाईँले खाना खानामा अलिकति अनिच्छा व्यक्त गर्नुभयो, तपाईँको आमाको आँखाबाट आँसु आउँछ। के भयो, किन खानु भएन? खानुस् न, जिउनार होस् न, तातो भयो कि चिसो भयो कि नुन बढी भयो कि खुर्सानी बढी भयो कि, के गरौँ, कस्तो गरौँ? तर उहाँहरू 8 दिनदेखि केही खानुभएको छैन। र उहाँका श्रीमतीहरू, उहाँका आमाहरू, उहाँका अरू परिवारजन, उहाँको ससुराजीहरू, अरू उहाँका छोराछोरी, भान्जा भान्जी सब यहीँ बसिराखेका छन्। अनि म आफै भावविभोर हुन्छु, कसरी एउटी श्रीमतीले श्रीमानले नखाएर बसेको बेला पनि घरमा गएर खाना खाइ होलिन्? कसरी एउटी आमाले आफ्नो छोरा 8 दिनदेखि लडेको बेला पनि आफ्नो मुटुलाई थामी होलिन्? How could they tolerate? How could they get the energy to control themselves? म छक्क पर्छु। यो भन्दै गर्दा उहाँहरूलाई सम्मान व्यक्त गर्छु। भाव भावबाट, कोष कोषबाट, शब्द शब्दबाट, मेरो जर्रा जर्राबाट म उहाँलाई सम्मान गर्छु। तर साथै म हिन्दूहरूलाई प्रश्न गर्न चाहन्छु, हामीलाई अहिले फर्किसकेपछि साँझ कहाँ खाने, कहाँ गएर डेटिङ गर्ने, कहाँ गएर रमाइलो गर्ने, कहाँ कुन टिभी हेर्ने, कहाँ कुन फिल्म हेर्ने, कहाँ कुन पैसा कमाउने, कहाँ कुन नेताको चाकरी गर्ने, कहाँ कुन कुन कुरा गर्ने, हामीले सारा कुराको प्लानिङ गर्छौँ। We all are following our mobile, but they have dedicated their whole life for Hindu Rashtra. हामी जाग्दैनौँ किन? कहिले जाग्ने हामी हिन्दूहरू? के मान्छे मरेपछि मात्रै? कहिले जाग्ने हामी हिन्दूहरू?
कहिले जाग्ने हामी हिन्दूहरू? हाम्रो पशुपतिनाथमा बम बर्सिएपछि मात्रै कहिले जाग्ने हामी हिन्दूहरू? टुँडी खेलको वरिपरि गाईका लासहरू बिछाएपछि मात्रै कहिले जाग्ने हामी हिन्दूहरू? प्रत्येकको घरमा क्रस झुन्डिएपछि मात्रै, प्रत्येकको घरमा हाम्रा भएका देवी देवतालाई शैतान भनेर फोटो फ्याँकिदिएपछि मात्रै कहिले जाग्ने? हिन्दू जाग्दैन, किनकि बाहुन भन्छ, किनकि नेवार भन्छ, किनकि गुरुङ भन्छ, किनकि मगर भन्छ। हिन्दू जाग्दैन किनकि हिमालको भन्छ, पहाडको भन्छ, तराईको भन्छ, किनकि काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, किनकि राजावादी भन्छ, भारतवादी भन्छ, के के वादी भन्छ। हिन्दूलाई जाग्न गाह्रो छ किनकि उसको आफ्नो स्वार्थ हुन्छ। हामीलाई त्यो हिन्दू चाहियो जसको कुनै स्वार्थ छैन, जसको कुनै पार्टी छैन, जसको कुनै जाति छैन, जसको कुनै सम्प्रदाय छैन, जसको कुनै झन्डा छैन, जसको कुनै गद्दी छैन। हामीलाई त्यो हिन्दू चाहियो जो सडकमा आउन सक्छ। I have no other condition, only Hindu राष्ट्र। त्यो त्यागवाला मान्छे चाहियो। त्यस मानेमा मलाई जगत गुरुजी मन पर्नुहुन्छ। उहाँको आफ्नो गद्दी छ, उहाँको आफ्नो परम्परा छ, उहाँको आफ्नो सम्प्रदाय छ। तर आज मेरो राष्ट्रलाई मात्र हिन्दुत्वको खाँचो छ, मेरो गद्दी कहाँ गयो मलाई चिन्ता छैन। हामीलाई त्यो पार्टीको मान्छे चाहियो। मेरो विरोध न काङ्ग्रेससँग छैन, कम्युनिस्टसँग छैन, माओवादीसँग छैन, राजावादीसँग, कुनै पनि पार्टीसँग छैन। यदि प्रचण्डको पार्टीले पनि भन्छ हामी हिन्दू राष्ट्रलाई सपोर्ट गर्छौँ भन्छ भने we are happy to work with them. एकमात्र एजेन्डा हिन्दू राष्ट्र। तपाईँ बाहुन हो कि नेवार हो कि सुनार हो कि गुरुङ हो कि मगर हो कि सतार हो कि धनी हो कि गरिब हो कि हिमाल हो कि पहाड हो कि तराई हो, हामीलाई चिन्ता छैन। तपाईँ पूर्व हो पश्चिम हो, हामीलाई चिन्ता छैन। तपाईँ चुच्चेनाको चिप्टेनाको चिम्स्याको बाटुल्याका, हामीलाई चिन्ता छैन। तपाईँ वेद पढ्नुहुन्छ, मुन्डु पढ्नुहुन्छ, त्रिपिटक पढ्नुहुन्छ, आगमसूत्र पढ्नुहुन्छ, गुरु ग्रन्थ साहिब पढ्नुहुन्छ, गोरखबाणी पढ्नुहुन्छ, हामीलाई चिन्ता छैन। हामीलाई चिन्ता छ यस देशको हिन्दू राष्ट्रको संरक्षणका लागि, समर्थनका लागि तपाईँ अगाडि आउने कि नआउने। हिन्दू राष्ट्र बाँच्नुपर्छ, हिन्दूहरूका लागि होइन। हिन्दू राष्ट्र रहनुपर्छ, हिन्दूहरूका लागि होइन। हिन्दू राष्ट्र रहनु भनेको यस देशको त्रिपिटक, यस देशको आगमसूत्र, यस देशको गुरु ग्रन्थ साहिब, खोटाङको हलेसी महादेवमा रचना गरिएको मुन्डुम, सम्पूर्ण धर्म ग्रन्थको रक्षा हो। हिन्दू राष्ट्र बाँच्नुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्र हुनु भनेको दसैँको, तिहारको, लोसारको, छठको, माघीको, तिजको, गौराको, चौडाको, देउडाको सबैको संरक्षण हो। हिन्दू राष्ट्र हुनुपर्छ चण्डी पाठ गर्नेहरूका लागि, चण्डी नाच गर्नेहरूका लागि। हिन्दू राष्ट्र हुनुपर्छ छठ मान्नेहरूका लागि, सूर्य मान्नेहरूका लागि, चन्द्र मान्नेहरूका लागि, मादल बजाउनेहरूका लागि, मुजुरा बजाउनेहरूका लागि, हरेकका लागि हिन्दू राष्ट्र हुनुपर्छ। हामीले हिन्दू राष्ट्र खोजेको नेपाल बचाउनका लागि, गाई माता बचाउनका लागि, नेपालको झन्डा बचाउनका लागि, नेपालको सगरमाथा बचाउनका लागि, नेपाली माटोको पहिचान बचाउनका लागि। हामीले सनातन हिन्दू धर्मको रक्षाको कुरा गरेको होइन, किनकि हाम्रो धर्मको नाम सनातन, सदा भव इति सनातन। अघि हाम्रो ओजराज गुरुले पनि भनिसक्नुभयो त्यो कुरा। सदा भव इति सनातन, जो सनातन छ, जो कहिले नाश हुँदैन, जो अविनाशी छ, सदा भव इति सनातन, which is never destroyed by any elements, by any agents. हाम्रो सनातन धर्मको व्याख्या त्यो हो। आफ्नो आश्रम छाडेर, गुरुकुल छाडेर, आफ्ना आफ्ना सबै मन्दिर, पूजा पाठ, उपासना, ध्यान सम्पूर्ण कुरा छाडेर सडकमा आइसक्नुभयो। तत्पश्चात पनि तपाईँ हामी प्यान्टवालाहरू, नेपालको बुद्धिजीवी जहिले पनि सेफ जोनमा बस्न चाहन्छ, नेपालको बुद्धिजीवी जहिले पनि कम्फोर्ट जोनमा बस्न चाहन्छ, नेपालको बुद्धिजीवी जहिले पनि सुरक्षामा बस्न चाहन्छ, जता पायो उता ढल्कन्छ। नेपालको बुद्धिजीवी शक्ति पूजक छ। हामीलाई शक्ति पूजक बुद्धिजीवी चाहिएन, हामीलाई राष्ट्रभक्त बुद्धिजीवी चाहियो, जसले राष्ट्रको बारेमा बोलोस्। चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे सचिव होस्, चाहे प्रहरीको होस्, चाहे आर्मीको होस्, यसै गरी तानिदिन्छु भन्नुभयो। अस्ति मेरो पोखरामा कार्यक्रम थियो श्रीकृष्ण जन्माष्टमीको, पोखरा गएँ। यहाँबाट पोखरा जानुपर्ने, कार्यक्रम गर्नुपर्ने, 2 घन्टाको शोभायात्रामा अटेन्ड गर्नुपर्ने, फेरि माथिबाट व्रत बसेको छु। साँझको बेला चक्कर आयो मलाई, म आउन सकेन। शनिबारको कुरा, मलाई साँझको बेला चक्कर आयो, प्रवचन गरेँ, 2 घन्टा यात्रा गरेँ, फ्लाइ गरेँ, सबै गरेँ, मलाई चक्कर आयो। अनि मलाई लज्जा पनि भयो, मलाई एक दिन नखाँदा मलाई चक्कर आउँछ, तर तर मेरा मित्रहरूले 8 दिनदेखि खाएका छैनन्। फिल गर्नुहोस्, यदि हृदयमा संवेदनशीलता छैन, यदि हृदयमा संवेदनशीलता छैन, तपाईमा भक्तिभाव छैन। यदि तपाईँको हृदयमा संवेदनशीलता छैन, तपाईँको हिन्दुत्व मरिसक्यो। मरेका मान्छेले यो देश बनाउन सक्दैनन्। हामीलाई जागेको मान्छे चाहिएको छ, जागृत मान्छे, जीवन्त मान्छे, हृदयमा संवेदनशीलता भएको मान्छे, हृदयमा बुद्ध र शिव भएको मान्छे, हृदयमा सारा नेपालप्रति अपार माया भएको मान्छे। पुनः म जगतगुरुजीप्रति, बालसन्तजीप्रति, It's the only Tapobhumi, it's the only Arsh भूमि जहाँ साँच्चीकै यस्ता तपस्वी भएका थिए। म बिदा हुन्छु। बिदा हुनु पूर्व हात जोडेर निवेदन, हिन्दू राष्ट्र नेपालको माग हिमाल पहाड तराईलाई जोड्नका लागि हो। हिन्दू राष्ट्र नेपालका लागि माग चुच्चे नाक, चेप्टे नाक, चिम्से आँखा, बाटुले आँखालाई जोड्नका लागि हो। हिन्दू राष्ट्र नेपालको माग हाम्रो संस्कृतिको रक्षाको लागि, दसैँ तिहार लोसार छठ माघे तिजको रक्षाका लागि हो। हिन्दू राष्ट्र नेपालको माग हाम्रो गाई माताको रक्षाको लागि हो। हिन्दू राष्ट्र नेपालको माग यो माटोको पहिचानका लागि हो। हिन्दू राष्ट्र नेपालको यो माग सारा विश्वमा, सारा विश्वमा एउटा हिन्दू राष्ट्र नेपाल छ है। सगरमाथा देश भएको नेपाल एउटा मात्रै हो। बुद्ध भएको देश नेपाल एउटा मात्रै हो। हिन्दू राष्ट्र भएको देश नेपाल एउटा मात्रै हो। ओम शान्ति, शान्ति, शान्ति।